कलेजमा मुभी हेऱ्यो?
अरू बेला त काममा त टाइमै मिल्दैन नि त।
कलेजमा त पढ्न जाने हो त।
त्यो त नेपालमा हो, विदेशमा त होइन। पहिला स्कुल हुन्जेल बाबा मम्मीको पैसाले खान पाउने चाहिँ मजाले खाइयो रक्सी। अब अहिले आफूले कमाउनु थालेपछि दुःख गर्न लागेपछि चाहिँ बुझियो नि त पैसाको महत्त्व। धेरै खाइँदैन, हप्तामा 7 चोटि मात्र हो।
र हामी चाहिँ भुइँ मान्छेको नि आवाज लिनुपर्छ भन्ने हो लाभा मिडियाको।
ठिकै हो, धन्न वन मान्छेको लिनुभयो।
अर्को कुरा त है, मेरो आँखाबाट आँसु आउने कुरा चाहिँ के भन्दाखेरि एक्सिडेन्ट भएरै गएको दिनमा सबै मेरो सर्जरी भयो होइन, सबै क्लियर गरेर ड्यामेज भएको छालाहरू निकाल्छ नि त, सबै सर्जरी भयो। अब हस्पिटलमा गएको छु, कोही छैन। एकजना साथी थियो त्यो दिनमा चाहिँ, उसको पनि काम गर्नुपर्ने, ऊ पनि धेरै दिन बस्न पाएन, दाईहरू पनि आउनुभयो भेट्न त्यो बेला होइन। त्यो दिनमा पहिलो दिनमा अनि अब मम्मीलाई त अब मम्मी घरमा त अब थाहा, अब कोरिया गएको छ, के छ छोराको खबर, काम गर्दैछ, सन्चो छ कि छैन भनेर फोन गर्नु मम्मी। हस्पिटलमा त्यही दिनमा ब्यान्डेज लगाएर मुख पनि बोल्न नमिल्ने छ अवस्था होइन, हात पनि त्यस्तै थियो, खाना के गर्न मिल्थेन।
केही पनि खाना पनि मिल्थेन।
मम्मीको फोन आयो कि ठ्याक्कै ल सुत्ने बेलामा के, सुत्न सकेको छैन त्यही पनि सुत्ने टाइम हुन्छ नि 9-10 बजीतिर मम्मीको फोन आयो। मम्मीले भन्नु कान्छा सन्चै छस् भन्दाखेरि त आँखाबाट हुन्छ नि मनै थाम्न नसक्ने।
त्यस्तो त्यो
तिमीले कति महिना घरमा भिडियो कलमा बोलेन? 3 महिना कि 6 महिना कति?
म 3-4 महिना जति लगभग भिडियो कलमा कुरै गरिनँ। भिडियो कलमा मम्मीसँग बोल्ने, कस्तो छ कान्छा भन्दाखेरि आँखाभरि आँसु बनाएर ठिकै छु भन्ने।
तिमीले अडियो कलमा बोल्थ्यौ।
अनि क्यामेरा चाहिँ त्यो हुन्छ नि हातले यसरी छोपेर चाहिँ अडियो कलमा बोल्थेँ कि मेरो क्यामेरा बिग्रेको छ भनेर चाहिँ काममा छु भन्ने तरिकाले बोल्थेँ।
कहिले काममा छ होइन?
यस्तै हुँदो रहेछ जिन्दगी। त्यहाँबाट चाहिँ मलाई चाहिँ अनि पैसा सब थोक हो भन्ने लाग्दैन कि, के थाहा भोलि पो मरिन्छ कि होइन भोलि।
अनि हो नि, यो कुरा त एकदम हो।
जस्तो त्यो तिमीलाई मैले रोकेँ नि, जस्तो यो तिमीले यो ट्याटु हानेको छ नि होइन, नेपाल तिमी बिदामा जाँदा पहिलोचोटि बिदामा जाँदाखेरि तिमीले यो घडीको साइन, क्र्याक घडीको साइन हानेको छ नि त तिमीले होइन, यो चाहिँ यसको अर्थ चाहिँ के हो?
तर यो ट्याटु ओ मेरो क्र्याक घडीको साइन र यो चाहिँ यो जिन्दगीमा केही टाइम चाहिँ मेरो लागि फुटेकै जस्तो भयो नि त होइन। त्यसको लागि चाहिँ यो ब्रोकन वाच एउटा हुन्छ नि, मैले केही गर्दाखेरि म अब हरेस खान खोज्यो भने म यो हेर्छु कि म हरेस खानुहुन्न है, त यस्तो टाइमबाट पनि गुज्रेर आएको मान्छे हो है भन्ने चाहिँ म सम्झिन्छु कि।
त्यो त सही हो, हरेक ट्याटुको मिनिङ हुन्छ क्या।
त्यो मिनिङले चाहिँ मैले यो ट्याटु बनाएँ। अनि त्यसपछि गएर यसमा टाइमिङ चाहिँ मेरो एक्सिडेन्ट भएको टाइम एकदम होइन त्यो सम्झिन्छु। प्लस अनि अर्को प्लस पोइन्ट चाहिँ मैले यो हातमा ट्याटु हान्नुको चाहिँ हल्का मेरो अझै यो दागहरू सकेको छैन, अनि घरमा मैले भनेको छैन नि त अहिलेसम्म।
त्यो खतहरू छ क्या सेतोको।
आज चाहिँ यो भिडियो भने होइन, अहिलेसम्म मैले घरमा भनेको छैन कि।
अब यो यही पोडकास्टबाट आउँछ।
घरमा अब सुन्नुभयो भने मम्मीहरूलाई कस्तो नमजा लाग्छ होला है।
होइन यस्तो हो, फेरि त्यो बेला मैले मम्मीलाई नभन्नुको कारण चाहिँ
तर होइन यस्तो के अहिले हेर्नुभयो भने त घरकोले के सोच्नुहुन्छ थाहा, मेरो छोरा कति स्ट्रङ रहेछ त भनेर सोच्नुहुन्छ कि अब चाहिँ होइन।
त्यो बेला कस्तो हुन्थ्यो, अब त्यही तातै खबर चाहिँ मैले घरमा त्यति पुऱ्याउन पऱ्यो भए चाहिँ होइन मेरो मम्मीको हालत मेरोभन्दा अझै बढी
अनि
नाजुक हुन्छ।
बिग्रिन्थ्यो कि, नाजुक हुन्थ्यो कि। त्यही भएर मैले त्यो सोचेर पनि भन्न मन लागेन। मैले त हस्पिटलमा त डक्टरलाई के भन्थेँ, मलाई अरू कुरो थाहा छैन, मेरो हातको के मलाई मतलब छैन, मेरो अनुहार चाहिँ जसरी भए पनि रिकल हुनुपर्छ, हुन्छ नि पहिलाको जस्तै हुनुपर्छ भनेर भन्थेँ कि,
नै
तर
नत्र भने म सुसाइड गरिदिन्छु भनेर भन्थेँ कि।
तिमीले एक वर्ष जति चाहिँ यसले दुःख झेल्यो।
एक वर्ष चाहिँ म त धेरै नै टेन्सन भयो नि त।
अनि अहिले नेपालमा चाहिँ स्वतन्त्रको लहर चलेको छ नि, जस्तो तिमीलाई बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल कस्तो लाग्छ? ठिक छ?
मलाई त अहिले नेपालमा अब आएको त गएको छैन त होइन, तर सबैभन्दा इन्टरनेटमा हेर्दाखेरि जस न्युजहरू हेर्दाखेरि अहिले नेपालमा सबैभन्दा बेस्ट भनेको चाहिँ बालेन शाह क्या। नेपालमा हुनुपर्ने मान्छे चाहिँ बालेन शाह हो।
रवि लामिछाने कस्तो लाग्छ?
बिजनेसम्यान हो, राम्रो बिजनेसम्यान नेपालको। विनोद चौधरी पछि लगभग अलिक तल पर्नुहुन्छ, तर उहाँ एकदम राम्रो बिजनेसम्यान हो।
कसरी?
मैले त रवि लामिछाने, ध्रुव सुन्तली उहाँहरूलाई चाहिँ बिजनेसम्यानको रूपमा लिन्छु। नेपालको पोलिटिकल आइडल त अब बालेन भनौँ भने ऊ पोलिटिकल मान्छे होइन है, मेयर एउटा पोस्ट हो। पोलिटिकल आइडल त मेरो कोही पनि छैन, तर मलाई केपी ओली चाहिँ मनपर्छ एउटा कलाकारको रूपमा।
हेलो केटा, के छ? ए म आएँ है, ठिक छ?
ठिक छ दाइ, के छ अहिले तपाईँको?
म पनि ठिक नभए यहाँ आउँछ त अनि पोडकास्टमा।
दिन प्रतिदिन बढ्दै जानुभयो।
ज्यान ठुलो, ल welcome छ शुभराज पोडकास्टमा।
मोटाउँदै जानुभयो। धन्यवाद दाइ।
ल तिमीलाई आराम हो दुवैजना?
धन्यवाद। ठिकै छ, चलेकै छ जिन्दगी।
ठिकै छ काम कलेज
कसरी बित्यो आजको चाहिँ? ल सुरु गरौँ न। कसरी सुरु गर्ने नि म कन्फ्युज भइरहेको छु कि।
कसरी बित्नु त आजको दिन त अब हिजो काममा गएर आइयो, राति ढाक्राङ्ग ढलियो, आज बिहान उठेर कलेज गइयो, टाइममा पुगिएन। जाँदा बित्तिकै प्रोफेसरले एक दुईवटा डाइलग हान्यो होइन, राम्रो नराम्रो यहाँ त्यहाँ भन्यो, सुने जस्तो गऱ्यो, सकियो, टाइम आयो। एउटा मुभी हेऱ्यो जो आजको दिनमा, रमाइलो भयो क्लासमा।
कलेजमा मुभी हेऱ्यो?
अरू बेला त काममा त टाइमै मिल्दैन नि त।
कलेजमा त पढ्न जाने हो त।
त्यो त नेपालमा हो, विदेशमा त होइन।
तिम्रो पनि त्यही हो?
म त के भयो, बिहान उठेर आएँ, उठ्न त 8 बजीतिर उठेको थिएँ, अनि ट्रेन चढेर आएँ, कलेजमा जाँदै थिएँ, सुनसान देख्छु कलेज एरियामा। म त आज थर्सडे हो कि होइन, मेरो कलेज हो कि होइन, दुईचोटि हेरेको।
ए आज के भयो एउटा साथीले अर्कोलाई के बिहान 8 बजे फोन गरेर ओइ कलेज जानु पऱ्यो उठ भनेर उठाएछ अरे होइन। अर्को रेडी भएर म रेडी भइसकेँ स्टेसनमा, ऊ त कहाँ छ त, ए म त उठ्ने बिर्सेछु तँलाई उठाएर भनेर सोध्दैछ कि। यस्तो हुन्छ कि अब स्टुडेन्ट लाइफ भनेको के हो, युनिभर्सिटी लाइफ है।
यस्तै हो जिन्दगी लाइफ है, विदेशी लाइफ होइन, स्टुडेन्ट लाइफ। हजुर, अब के भने आज अलि यो हाम्रो पोडकास्ट अलिक टिपिकल हुन्छ क्या, हामी चाहिँ त्यस्तो स्ट्यान्डर्ड यताउति मेन्टेन गर्न चाहिँ सक्दैनौँ।
हो नि,
के हामी त हामीलाई मनपर्ने नि त यो सिम्पल लिभिङ I think
अब यसो गरौँ, टिपिकल सुरु गरौँ।
त्यही त हो।
गरौँ न, कसरी स्वागत गर्नुहुन्छ
ल तिमीहरूलाई स्वागत गर्छु,
ए यो टिपेर चाहिँ टिपिकल हुने हो कि कस्तो हो यो?
यो टिपेर टिपिकल भएन
ल स्वागत गर्छु है तिमीहरूलाई आज मेरो पोडकास्टमा।
यस्तो हो कि अब त्यो वर्ल्ड कप सोल्ड कपहरूमा त्यो च्याम्पियन कि च्याम्पियन के पढ्छ
म चाहिँ नखाँदा हुन्न?
च्याम्पियन ए पोडकास्टमा चाहिँ सोझो
होइन, यहाँ चाहिँ दाइको पोडकास्टमा सोच पर्दो रहेछ, नयाँ कल्चर।
तिमीहरू अल्छी लाग्यो झ्याउ लाग्यो भन्दाखेरि खाऊ न। ल ल ल, यो म चाहिँ राखे जस्तो मात्रै गर्छु है।
सुरु गरिहाल्ने हो।
ल
आहे खाँदै गर नि भयो,
खाने गरौँ न त, ल यसो चुस्की हानिदिउँ न त।
चुस्की हान्ने हो। ल आजको दिन राम्रो होस् है।
अब कोरियामा कति गर्मी छ
यो भर्ना भएको जिन्दगीमा रहर पनि कति हो कति है, सोझो खानु पर्यो।
ल केटा, आए मैले त सकाएन,
के हो तिमी त ए धेरै दिन भयो क्या नखाएको?
फेरि पोडकास्ट सके त मान्छे पनि झ्याप भएर निस्केला नि फेरि।
होइन, कस्तो कस्तो दुःखहरूको बोझ चाहिँ रक्सी के गर्छ र जिन्दगीमा।
होइन यार,
नसा त के के को लाग्यो है, रक्सीको के हो र है,
रक्सी मजै खाइन्छ।
त्यस्तो खासै खाइँदैन। पहिला पहिला चाहिँ जवान,
यो खाऊ न, यो
सुकुटी मिठो रहेछ हौ, नाना रेस्टुरेन्टको मिठो रहेछ।
हो, यो नाना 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 रेस्टुरेन्टको सुकुटी हो है। ल
पहिला पहिला स्कुल हुन्जेल बाबा मम्मीको पैसाले खान पाउने चाहिँ मजाले खाइयो रक्सी। अब अहिले आफूले कमाउनु थालेपछि दुःख गर्न लागेपछि चाहिँ बुझ्यो नि त पैसाको महत्त्व। धेरै खाइँदैन, हप्तामा 7 चोटि मात्र हो।
हप्तामा 7 चोटि हुन्छ, हप्तै दिन खाने
होइन जिस्क्याहरू कहिले काहीँ खाइन्छ रमाइलो, ओकेजनली भनौँ न बर्थडेहरूमा।
अब आफैले पैसा कमाउनु थालेपछि होइन, ऊ त फेरि रुममै साङ्गेप्सल बनाएर अस्ति त झ्याप हुँदै फोन गरिरहेको थियो मलाई,
अब कहिले कहिले त्यस्तो पनि गर्नु पर्दो रहेछ त।
चल्छ फेरि।
होइन। म आज छ नि यो पोडकास्टमा चाहिँ प्रायः देख्छु नि स्ट्यान्डर्ड मान्छेहरू होइन, चलेका मान्छेहरू, नेताहरू, कलाकारहरू, ठुल्ठुला मान्छेहरू होइन समाजका। र हामी चाहिँ भुइँ मान्छेको नि आवाज लिनुपर्छ भन्ने हो लाभा मिडियाको।
ठिकै हो, धन्न वन मान्छेको लिनुभयो, भुइँ मान्छेको लिनुभयो, आज म आउनु पाइयो।
हो
अब यस्तो क्या, स्टोरी होइन, स्टोरी भावना भनौँ, कथा भावना वेदना सबैको हुन्छ नि त।
वन मान्छेको खोजे भए म आउँथेँ। हजुर
त्यो माथि सफल भएको मान्छे मात्रै हुँदैन नि त, तल भुइँमा रिक्सा कुदाइरहेको मान्छेको नि कथा हुन्छ होइन।
त्यही हो, बनिसकेकोलाई
भन्न खोजेको स्ट्रगल फेसमा रहेको मान्छेहरूको पनि झन् स्टोरी बबाल हुन्छ क्या।
मैले पनि त्यही मेरो भनाइ पनि त्यही हो क्या दाइ, बनिसकेको त बनिसक्यो नि, बन्न खोज्नेहरूलाई चान्स दिने हो नि त। के थाहा भइभएन हामी दुइटा पनि खत्रै बन्छ कि है, भविष्य कसले देखाएको छ र।
हो नि, यो त हाम्रो यो पुरै
मेरो शुभकामना छ उसो भए।
शुभकामना त दिनु पऱ्यो नि, आज बिहिबार लोत्तो काट्ने हो, शनिबार पऱ्यो भने त परिहाल्यो नि।
ठिक छ, अब स्टुडेन्ट लाइफ बिताइरहेको छ होइन कोरियामा?
हजुर दाइ,
स्टुडेन्ट लाइफ जस्तै जस्तै भइरहेको छ, पढ्ने कम काम गर्ने धेरै।
कति वर्ष भयो कोरिया बस्न थालेको?
कोरिया बस्नु लाग्यो 5 वर्ष भयो दाइ, 5 वर्ष कम्प्लिटै भयो।
5 वर्ष कम्प्लिट भयो लगभग,
अब मेरो त कम्प्लिटै भयो भनौँ लगभग लगभग।
एकैचोटि आएको त हो नि।
अनि तिमी एकैचोटि आयो हजुर।
अझ तिमीभन्दा अझै 10-15 दिन अगाडि होला हामी दाइ, हामी सँगै आएको त्यो बेला।
6 वर्ष लाग्न थाल्यो।
6 वर्ष हुन्छ, 5 वर्ष कम्प्लिट भइसक्यो नि।
6 वर्ष लाग्यो तर है अस्ति भर्खर आएको जस्तो लाग्छ, 6 वर्ष भइसक्यो।
के रहेछ यार लाइफ, के लाग्छ?
अब सुरुमा आउँदा धेरै दुःख नि भोगियो, गयो सिमेन्टीको बोरा पनि बोकियो,
ठिक छ, सुनाउ न, सुनाउ न कथा।
सोलर प्यानल हाल्न पनि गइयो है, भटमास पनि काटियो, के चाहिँ गरेन हौ कोरियामा, नगरे के छ र।
तर साँच्चै भनेको त नेपालमा मम्मीले होइन, कहिले कहिले हामी त तराईमा बस्ने मान्छे नि त, धान रोप्नु पर्थ्यो, आइज नि त यसो खेतमा यो झार रोप्दै भन्दाखेरि झनक्क झर्केर हिँड्ने मान्छे के। यहाँ आएको फर्स्ट काम के थाहा दाइ, गोबी काट्ने अरे, खेतमा गोबी काट्ने के।
के गरे?
त्यो पनि मेरो त सुन न, एउटा गोबी काटेको 100 वोन अरे कि नेपाली 10 रुपियाँ मात्र।
कस्तो भन न अझै।
अब मैले त नेपाली 500 रुपियाँ काट्नलाई त कतिवटा गोबी काट्नु पऱ्यो त, सक्छ त कसैले? सक्दैन नि।
गाह्रो छ यार स्टोरी।
गधै बनायो नि त्यो दिन त, छ्या एक दिन काम गरेर भागिदियो त।
त्यही भएर नेपालमा अब मम्मीहरूले गाली गर्नुहुन्थ्यो नि त, ढलेको सिन्को भाँच्दैन भन्दाखेरि सिन्को ल्याएर प्याट्ट भाँचेर देखाइन्थ्यो, यहाँ आएर देखायो हामी।
तर त्यो दिन त बाआमाले भनेको सबै कुराहरू झल त्यो दिनमा त याद आएन, कामको प्रेसर थियो त्यो रात के, त्यो रात चाहिँ झलझल याद आयो। बाआमाले कस्तो कर दुखेर बिचरा एक दुईजना साथीहरू त रोयो नै त, हो रुयो।
यस्तो खुट्टाहरू कर कर दुखेको यार, कति त फर्किन खोजेको थियो है,
हामी त्यहाँ काम गर्न नसकेर हामी 5-6 जना फर्कियो भने नेपालै फर्कियो नि त, हामीसँग आएको दुई तिनजना पनि फर्कियो नि,
होइन नेपालै फर्किन खोजेको
हो त्यो बेला
हाम्रै ब्याचको स्टुडेन्टहरू फर्कियो।
थियो। एकजना चाहिँ अस्ट्रेलिया गयो होइन।
अस्ट्रेलिया अमेरिका जाने त रेयरै हुन्छ, नेपाल फर्किने चाहिँ जे होस् हुँदो रहेछ नि त। काम गर्न नसकेर नेपाल फर्किने साथीहरू पनि छ, काम राम्रो गरेर यहीँ सेटल भएको मान्छेहरू पनि छ, अब हामी जस्तो यता न उता बिचको पनि छ होइन।
यस्तो के मलाई एउटा क्वेसन गर्न मन लाग्यो क्या, जस्तो कोरियाको भोगाइ चाहिँ कस्तो कस्तो छ तिम्रो प्रपर भन्नुपर्दा के, कोरियाको यो जुन हुन्छ नि लाइफ स्टाइल क्या, तिमीलाई अहिले तिमीले जुन
हामी चाहिँ
मेरो लागि कि टोटल अरूको लागि हेर्दा
जिइरहेछ नि तिम्रो अब त्यो सबैको त्यस्तै त्यस्तै हुन्छ नि, तिमीलाई
तिमीलाई परेको कुराहरू
मम्मीले त जाने हो भने राम्रो छ क्या कोरियामा जस्तो लाग्छ मलाई चाहिँ, आफूले जान्नु पऱ्यो क्या त्यो कुरा होइन।
दुवैजनालाई क्या होइन।
अब कोही कोही हुन्छ नि भर्खर आएको हुन्छ, एक्सपेक्ट एकदम हाई गरेर आएको हुन्छ नि त नेपालबाट। अब उसलाई आफूसँग केही पनि छैन होइन, न ल्याङ्ग्वेज छ, न काम गर्ने स्किल छ, न के छ न के छ, तर आउँदै आउँदै बित्तिकै यो भएन यो भएन भनेर रुखेर कराएर भएन नि त।
काम चाहिएको छ सुरुमै।
काम सबै त। तर अब हामीलाई त अलिकति भए पनि ल्याङ्ग्वेज आउँछ, धेरै कुराहरू सिकियो, यहाँको कल्चर सिकियो। अब सुई सुई काममा गएर साउलाई नमस्ते नगरी काम गर्नु र सुइँ गएर साउलाई आना आएछ भनेर काम गर्ने मान्छेमा आने आएछ गर्ने मान्छे त खुसी छ कि, किनकि साउले पनि त्यसलाई माया गरेर हुन्छ नि त, त्यसले रेस्पेक्ट गर्छ भने चाहिँ उसले माया गर्छ नि त।
हो नि,
त्यो कुराहरूले फरक पार्दो रहेछ क्या। मेन भनेको चाहिँ कल्चर हुँदो रहेछ।
त्यही हो। यदि कुनै कन्ट्री जानु छ भने त्यहाँको कल्चर र भाषा चाहिँ पढेर राम्रोसँग बुझेर आएको चाहिँ राम्रो हो कि होइन। हामीले पनि सुरुमा त्यो
कस्तो हुन्छ
पहिला भाषा पढेर आएको त होइन
गल्ती चाहिँ
यहाँ, मैले हजुरलाई एउटा इक्जाम्पल दिन्छु दाइ।
नि।
कति साथीहरूले हुन्छ कि त्यो साउले दार्जिलिङ काट दार्जिलिङ काट भनिरहेको हुन्छ नि त अब कोरियामा त। अब मैले काटेँ नि त अलिकति राखेको छु होइन, जिद्दी गर्ने कि यसले भनेर हुन्छ यसो काम मैले गरिरहेको, मेरो दार्जिलिङमा मैले किन काटौँ भन्छ नि त। अब त्यस्तै फर इक्जाम्पल त हाम्रो नेपालमा रेस्टुरेन्ट छ, एउटा कुहिरे आएर पेन्टी लाएर काम गर्छु भन्दा हामी दिन्छ त?
दिने
दिँदैन नि।
दिँदैन नि, किनकि त्यो हाम्रो कल्चर होइन। त्यो हाम्रो कल्चर त फलो गर्नु पऱ्यो नि त।
हो नि,
त्यस्तै यहाँको कल्चर फलो गर्दै यहाँ बस्नुहुन्छ। नेपाल जा पालधारी जोगी बन के भयो र, हामीलाई मतलबै भएन नि। तर यहाँ हुन्जेल चाहिँ यहाँको कल्चर नियम कानुन सबै कुराहरू फलो गर।
हो नि, फलो गर्नु
मैले पनि भनेपछि मैले पनि काट्नुपर्ने बेला भयो।
फलो गरेपछि खुसी चाहिँ भइन्छ त। कोरियामा पैसा इनफ छ, दुःख गर्नेलाई 5 लाख 6 लाख नि कमाउँछ, दुःख नगर्ने जाँठोले महिनाको 5 लाख कमाएर पनि बसिरहेको हो।
हो।
मान्छे कतिको अल्छी र कतिको
तिमीले दुःखको कुरा निकालिहाल्यो होइन, दुःख के हो सुख के हो के लाग्छ
अब यो एजमा आएर त दुःख सुख भनेको सबै पैसै हो जस्तो लाग्छ। त्यो एउटा गीत छ के छ अरे एउटा
तिमीलाई, के लाग्छ?
त्यही त, दुःख सुख भने सबै लास्टमा गएर चाहिँ दार्जिलिङ चाहिँ त्यो पैसामा हो कि जस्तो लाग्छ मलाई पनि।
त्यस्तै हो दाइ। अब
अब यस्तो छ, सबै पैसा पैसा नै सब थोक भन्न पनि नमिल्ने होइन।
पैसै सब थोक हो र?
मेरो केसमा चाहिँ मैले पैसा नै सब थोक चाहिँ भन्दिनँ फेरि आजकल। किन भन्दाखेरि जुन दिन म कोरिया भित्रेको 15 दिनमा चाहिँ म मेरो जिन्दगी नै के हो भइरहेको थियो कि जब कि
चेस गर। म त्यसमा आउनेवाला नै थिएँ, तिमीले आफैले निकाल्यो, ठिकै छ।
एक्सिडेन्ट पऱ्यो होइन, अनि यस्तो अनएक्सपेक्टेड भयो कि त्यो बेलाको होइन, अब म मरौँ कि जस्तो टाइपको हुन्थ्यो क्या मलाई त्यो बेला होइन। त्यो बेला मलाई पैसा केही ठुलो कुरा भएन नि त, जस्ट मेरो सबै रिकभरी होस्, राम्रोसँग रिकभरी होस् भन्ने मात्रै सोचेँ मैले त्यो बेला। पैसाको नो मतलब जति जे भए पनि भन्ने टाइपको हुन्थ्यो त्यो बेला।
तिम्रो खासमा यो एक्सिडेन्ट मलाई पनि थाहा छ अलिअलि चाहिँ, तिमीले यहाँ यसरी टाइमको ट्याटु हानेको छ होइन, आज एक्सप्लोर गरिदिउँ क्या है, नलुकाउँ ल।
हुन्छ, केही छैन।
तिम्रो यो फेसको यो रङ पनि चेन्ज भएको छ, घाँटीको कलर एउटा भनौँ छालै चेन्ज भएको छ नि त उसको।
हो हो, त्यही त।
उसको त अनि
त्यो स्टोरी अलिकति भन न, के भएको थियो?
त्यो बेला चाहिँ अब त्यही हो, कोरिया आइयो, आत्तिएर केही न कामले अब काम गर्नुपर्छ, सुरुमा केही नबुझिकन ऋण लिएर आएको हुन्छ, काम गर्नुपर्छ भन्ने भयो, भाषा सासा केही पनि आउँथेन, गइयो अब काम भने त्यही त थियो त्यो बेला होइन।
ऋण लिएर आएको हुन्छ नि त अब बिचरा है,
एग्रिकल्चरमा जाने, अब साउले के हराउँछ त्यो गर्ने हुन्थ्यो। अब गएर फोहोर मैला त्यो हुन्छ नि, फोहोरहरू त छुट्याएर राख्छ नि त होइन, प्लास्टिकको यताउति छुट्याएर राख्दाखेरि अब साउले त्यो प्लास्टिकको चाहिँ लगाएर जलाइदियो भन्यो होइन, इङ्ग्लिसमा बोल्थ्यो क्या, हुन्छ भनेर लगाएर जलाइदिएँ।
छुट्याएर सुकाइदिन्छ।
जलाउनुलाई अब यसरी हाल्दै थिएँ खर्र, अनि अब के सबै प्लास्टिक त हो नि भनेर एकचोटि घोप्टाइदिएको, त्यहाँ त भित्र त ग्यासको क्यान हालेको रहेछ क्या, अब कसले राखिदियो त्यो
त्यो खाना त्यो यसो सानो ग्यासको।
सानो साङ्गेप्सालको रेस्टुरेन्टहरूमा राखिरहेको हुन्छ नि त्यो सानो ग्यास।
ग्यासको क्यान त्यस्तो राखिदिएको रहेछ। त्यो त अनि ब्लास्ट भइहाल्यो नि त।
फुल रहेछ ग्यास।
फुल थिएन त्यो, रल बल हुन्छ नि अलिकति माथिको टुप्पो चाहिँ त्यो प्लास्टिकको।
जे होस् तिमी नुकेकै थियो, त्यसमै पऱ्यो।
म यत्तिकै नै अब साइड साइडमा यसरी हाल्दै थिएँ, साइड साइडमा गएको बोतल यसरी यसरी राख्दै थिएँ। त्यसपछि त त्यो त फेरि दुर्भाग्य मेरो कस्तो मैतिर फर्केर बसेको रहेछ क्या।
ब्याटै अनुहारमै आयो, आगोको लाभ आयो होला होइन?
अनुहारमा आयो, यति ह्याट लगाएको थिएँ, लम्बाउले कपडा लगाएको थिएँ, यसमा चाहिँ पन्जा थियो, यो हातमा चाहिँ फेरि लाइटर बाल्नलाई पन्जा लगाएको थिएन कि, त्यही भएर हातमा पनि पऱ्यो, अनुहारमा भरेर पऱ्यो।
धन्न है,
तर धेरै सेकेन्ड पऱ्यो होइन, 3-4 सेकेन्ड क्या। मेरो यदि 8-10 सेकेन्डको जस्तो भए भए मेरो फेस कहिले पनि रिकभर नहुने, हेर्नु त्यस्तो केस भयो है। अनि त्यसपछि गएर आत्तिएँ, म त एक्लै छु, आत्तिएँ। अनि अरू कोरियनहरू चाहिँ बाहिर अरू अलिक अलिक टाढापट्टि काम गरिरहेको थियो। अनि म त आत्तिएँ, आत्तिँदै अनि फ्रिज थियो कि, ठुलो फ्रिज थियो, त्यो फ्रिजमा चाहिँ पानी राखेको रहेछ, चिसो पानी। अनि झिकेर यसरी हालेँ, एकदम पोलिरहेको छ होइन, पोल्दा पोल्दै यसरी हालेँ। अनि यसो खुर्पीबाट मोबाइल झिकेर यसरी हेरेको, मेरो फेस देखेर म आफै तर्सेँ क्या।
पुरै जलेको थियो।
कस्तो एकदम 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 इन्जर्ड भएको थियो कि एकदम।
टोटल टोटल टोटल
अनि म आफै आत्तिएँ। साइडमा एकदम ठुलो खोला पनि थियो होइन, यत्रो 17-18 वर्ष उमेरमा आएको, अब चाहिँ ल मेरो फेस अब म रिकभर भएन भने के गर्ने भन्ने एउटा त्यो मनमा हुन्छ नि, के भयो होइन म त मरिदिनुपर्छ कि क्या, हाम फालिदिनुपर्छ कि क्या भन्ने। एक मनले होइन घरको यस्तो छ, घरमा फ्यामिलीमा यस्तो छ होइन, मैले के गर्ने मान्छे यस्तो गरिहाल्नुहुन्न भन्ने एउटा सोचाइ पनि आयो। र त्यो त्यति सोच्दा सोच्दै कोरियनले देखेछ मलाई, देखेर साउलाई बोलाइदियो, साउ पनि 3 मिनटमै आइपुग्यो। अनि आएर हस्पिटल लिएर गयो। हस्पिटल पनि अब एम्बुलेन्स बोलाएर लान ढिलो भइसक्ने, अलिकति ढिलो हुन्छ नि त, त्यही भएर एम्बुलेन्समा लगेन। अनि साउकै गाडीमा एकदम पोलिरहेको थियो, 2-3 ठाउँमा गयो, त्यहाँ हुँदैन भन्यो, मेडिकल सेन्टरहरू हुन्छ नि त्यस्तोमा हुँदैन भनेर ठुलै हस्पिटल रिफर गर्यो। अनि कोरिया युनिभर्सिटीमा आएर चाहिँ अनि ब्यान्डेज स्यान्डेज गऱ्यो। त्यो गाडीमा आउने टाइम चाहिँ मेरो 1 घन्टा जतिको टाइम थियो, एकदम गाउँबाट आउनु पर्थ्यो नि त, सोइसानबाट
सोइसान भन्नु,
तिमीले त त्यो एक
आउनु पर्ने।
सोइसान भन्दा नि उता हो नि।
घन्टामा त अनि त्यो एक घन्टामा त यिनले त जिन्दगी सबै सम्झ्यो होला है, बच्चादेखि अहिलेसम्म।
यो 1 घन्टा, त्यो 1 घन्टामा त म त सबै भयो कि त्यहाँनिर पोलेको छ, कसरी गर्ने, त्यहाँ पोलेको छ, एसी लगाएको थियो गाडीको, अनुहार यसरी राखेर म त्यसरी आएको छु कि। बुल टिस्यु भनेको चाहिँ वेट टिस्यु यसरी हालेर त्यो चिसोपन बनाएर चाहिँ एकदम त्यसरी आएँ।
तर त्यो पोलेकोमा पानी राख्नुहुन्न भन्छ के नहुँदो रहेछ,
हुँदैन भन्थ्यो, तर के गर्नु त, त्यो बेला त्यस्तो भएको छ कि म जेसुकै होस् मेरो पीडा कम होस् भन्ने भएको छ नि त मलाई त।
तर
कति दिन हस्पिटल बस्यो? एक महिना?
म 20 दिन जति चाहिँ हस्पिटल बसेँ।
तिम्रो यो मैले सुरुमा त्यो हेर्न आउँदाखेरि
अनि अर्को कुरा त है, मेरो आँखाबाट आँसु आउने कुरा चाहिँ के भन्दाखेरि एक्सिडेन्ट भएरै गएको दिनमा सबै मेरो सर्जरी भयो होइन, सबै क्लियर गरेर ड्यामेज भएको छालाहरू निकाल्छ नि त, सबै सर्जरी भयो। अब हस्पिटलमा गएको छु, कोही छैन। एकजना साथी थियो त्यो दिनमा चाहिँ, उसको पनि काम गर्नुपर्ने, ऊ पनि धेरै दिन बस्न पाएन, दाईहरू पनि आउनुभयो भेट्न त्यो बेला होइन। त्यो दिनमा पहिलो दिनमा अनि अब मम्मीलाई त अब मम्मी घरमा त अब थाहा, अब कोरिया गएको छ, के छ छोराको खबर, काम गर्दैछ, सन्चो छ कि छैन भनेर फोन गर्नु भयो। मम्मीले। हस्पिटलमा त्यही दिनमा ब्यान्डेज लगाएर मुख पनि बोल्न नमिल्ने छ अवस्था होइन, हात पनि त्यस्तै थियो, खाना के गर्न मिल्थेन।
केही पनि खाना पनि मिल्थेन।
मम्मीको फोन आयो कि ठ्याक्कै ल सुत्ने बेलामा के, सुत्न सकेको छैन त्यही पनि सुत्ने टाइम हुन्छ नि 9-10 बजीतिर मम्मीको फोन आयो। मम्मीले भन्नु कान्छा सन्चै छस् भन्दाखेरि त आँखाबाट हुन्छ नि मनै थाम्न नसक्ने।
त्यस्तो त्यो
तिमीले कति महिना घरमा भिडियो कलमा बोलेन? 3 महिना कि 6 महिना कति?
म 3-4 महिना जति लगभग भिडियो कलमा कुरै गरिनँ। भिडियो कलमा बोल्ने, मम्मीसँग बोल्ने, कस्तो छ कान्छा भन्दाखेरि आँखाभरि आँसु बनाएर ठिकै छु भन्ने।
तिमी अडियो कलमा बोल्थ्यौ।
अनि क्यामेरा चाहिँ त्यो हुन्छ नि हातले यसरी छोपेर चाहिँ अडियो कलमा बोल्थेँ कि मेरो क्यामेरा बिग्रेको छ भनेर चाहिँ काममा छु भन्ने तरिकाले बोल्थेँ।
कहिले काममा छ होइन?
यस्तै हुँदो रहेछ जिन्दगी। त्यहाँबाट चाहिँ मलाई चाहिँ अनि पैसा सब थोक हो भन्ने लाग्दैन कि, के थाहा भोलि पो मरिन्छ कि होइन भोलि।
अनि हो नि यो कुरा त एकदम
जस्तो त्यो तिमीलाई मैले रोकेँ नि, जस्तो यो तिमीले यो ट्याटु हानेको छ नि होइन, नेपाल तिमी बिदामा जाँदा पहिलोचोटि बिदामा जाँदाखेरि तिमीले यो घडीको साइन, क्र्याक घडीको साइन हानेको छ नि त तिमीले होइन, यो चाहिँ यसको अर्थ चाहिँ के हो?
तर यो ट्याटु ओ मेरो क्र्याक घडीको साइन र यो चाहिँ यो जिन्दगीमा केही टाइम चाहिँ मेरो लागि फुटेकै जस्तो भयो नि त होइन। त्यसको लागि चाहिँ यो ब्रोकन वाच एउटा हुन्छ नि, मैले केही गर्दाखेरि म अब हरेस खान खोजेँ भने म यो हेर्छु कि म हरेस खानुहुन्न है, त यस्तो टाइमबाट पनि गुज्रेर आएको मान्छे हो है भन्ने चाहिँ म सम्झिन्छु कि।
त्यो त सही हो, हरेक ट्याटुको मिनिङ हुन्छ अरे
त्यो मिनिङले चाहिँ मैले यो ट्याटु बनाएँ। अनि त्यसपछि गएर यसमा टाइमिङ चाहिँ मेरो एक्सिडेन्ट भएको टाइम एकदम होइन त्यो सम्झिन्छु।
प्लस अनि अर्को प्लस पोइन्ट चाहिँ मैले यो हातमा ट्याटु हान्नुको चाहिँ हल्का मेरो अझै यो दागहरू सकेको छैन, अनि घरमा मैले भनेको छैन नि त अहिलेसम्म।
त्यो खतहरू छ क्या सेतोको।
आज चाहिँ यो भिडियो बने होइन, अहिलेसम्म मैले घरमा भनेको छैन कि।
अब यो यही पोडकास्टबाट आउँछ।
घरमा अब सुन्नुभयो भने मम्मीहरूलाई कस्तो नमजा लाग्छ होला है।
होइन यस्तो हो, फेरि त्यो बेला मैले मम्मीलाई नभन्नुको कारण चाहिँ
तर होइन यस्तो के अहिले हेर्नुभयो भने त घरकोले के सोच्नुहुन्छ थाहा, मेरो छोरा कति स्ट्रङ रहेछ त भनेर सोच्नुहुन्छ कि अब चाहिँ होइन।
त्यो बेला कस्तो हुन्थ्यो, अब त्यही तातै खबर चाहिँ मैले घरमा त्यति पुऱ्याउन पऱ्यो भए चाहिँ होइन, मेरो मम्मीको हालत मेरोभन्दा अझै बढी
अनि
नाजुक हुन्छ।
बिग्रिन्थ्यो कि, नाजुक हुन्थ्यो कि। त्यही भएर मैले त्यो सोचेर पनि भन्न मन लागेन है। धेरै दुःख भोगियो त, हस्पिटलमा बसेको छु। खै को को अब त्यो बेला त सुरुमा अब नेताहरू हुन्थ्यो नि त यहाँ, मलाई पनि ल्याउने एकजना नेता थियो होइन, नेताले भेट्न आउँछु यताउति भन्थ्यो। दाइ मैले चाहिँ दाइ मेरो फोटोसोटो भिडियो सिडियो हाल्ने हो भने चाहिँ मलाई भेट्न नआउनु है भनेको, कोही पनि आएन यार मलाई भेट्न त। त्यो बेला त हुन्छ नि,
त्यो पैसा दिएर भिडियो हाल्नु पाए आउने, नपाए नआउने होला होइन।
अब जस्तै सहयोग गरेको फोटोसोटो हाल्ने इच्छा थियो होला, मैले त्यो कुरा रोकिदिएँ होइन। अनि पैसा खर्च अब कोरियन साहबले पनि गर्यो, आफ्नो पनि अलिअलि भयो होइन। त्यो तरिकाले
तिम्रो टेन्टेटिभली खर्च 30 लाख नेपालीभन्दा बढी गयो,
लगभग 30 लाख नेपाली भयो नि त्यो बेला।
तर है कोरियामा फेरि सानो सानो चिजले पनि धेरै मेडिकल चाहिँ एकदम एक्सपेन्सिभ नै,
होइन नि, यो त मेरो एकदम ठुलो चिज। मैले त हस्पिटलमा त डक्टरलाई के भन्थेँ, मलाई अरू कुरो थाहा छैन, मेरो हातको के मलाई मतलब छैन, मेरो अनुहार चाहिँ जसरी भए पनि रिकल हुनुपर्छ, हुन्छ नि पहिलाको जस्तै हुनुपर्छ भनेर भन्थेँ कि, नत्र भने म सुसाइड गरिदिन्छु भनेर भन्थेँ कि।
तर तिमीले एक वर्ष जति चाहिँ यसले दुःख झेल्यो।
एक वर्ष चाहिँ म त धेरै नै टेन्सन भयो नि त।
तर फाइनल्ली पहिलाभन्दा राम्रो भएर निस्क्यो।
हो, त्यो चाहिँ हो, गोरो भयो है, पुरानो छाला कहाँ गयो थाहा छैन होइन।
अनि हाम्रो कालो छाला छ, उसको हरायो होइन।
तर अब दुःख लाग्दो अलिकति अलिकति उसलाई चित्त नबुझ्ने भनेको चाहिँ हातमा अलिकति सेतो बस्यो, खत बस्यो, तर ट्याटुले छोप्याएको छ म्याक्सिमम् त।
तर जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ नि त है। यो चाहिँ अहिले गाह्रो छ। तर उसको त्यो इन्सिडेन्ट हुँदाखेरि
अब यस्तो छ कि यो ट्याटुको चाहिँ भन्छ होला मान्छेले कस्तो आवारा केटा रहेछ यो, यस्तो ठाउँमा ट्याटु हानेको छ भन्छ नि, तर यो मेरो पीडा एउटा यो इच्छा भएर हाने होइन कि, यो बाध्यता हो कि यो चाहिँ होइन।
त्यही त मान्छेको हरेक कुराको मिनिङ हुन्छ कि त्यो
छोप्न पनि हो र त्यो टाइम।
अनि मैले घरमा भनेको थिएन नि त, अनि घरमा यत्तिकै जाँदा त मम्मीलाई के फिल हुन्छ भन्ने तरिकाले चाहिँ मैले त्यो कुरा चाहिँ ट्याटु हानेर छोप्नुपर्छ अब लास्ट होइन, अप्सनै त्यही भयो।
लास्ट अप्सन त्यही।
अनि त्यसपछि ट्याटु हानेँ मैले पनि।
ठिक छ यार, यो सिरियस कुरा धेरै नगरौँ यार, रुन मन लाग्छ।
है हानजान गरौँ, मेरो त आँखाबाट आँसु आउँछ यो कुरा सम्झिँदा।
उता उता हालिदियो।
फेरि कोइन्सिडेन्स के त उसको त्यो भा भने नि हामी हाम्रो फ्लाइटको बेलामा ठ्याक्कै नेपालमा खबर आएको, एउटै कन्सल्टेन्सीबाट आएको नि त।
हो नि, उनीहरू अलिकति
अनि हामी अब उड्ने भनेर एक्साइटेड भएको बेलामा राजन भन्ने साथीको त यस्तो भयो अरे नि त भनेर खबर आयो कि। हामी यहाँ उडेर अनि फर्स्ट हाम्रो डिनर चाहिँ उसकै रुममा गएको कि।
हो
हामी रुममा जाँदाखेरि बिचरा उसलाई यस्तो एक्सिडेन्ट भएर टेन्सन भएर बसिरहेको कि होइन। अब हामीले गएर के हामीलाई झन् कस्तो,
होइन, सिधा सिधी मैले पनि
हामीलाई झन् त्यो देख्दाखेरि कस्तो भयो होला त, ल बिचरा पहिले आएको मान्छेलाई त यस्तो भए झन् डर पैदा भयो नि त मनमा त है। कोरियामा त यस्तो रिस्की कामहरू गर्नु पर्दो रहेछ। नेपालमा हुँदा मान्छेले के सोच्छ भन्दाखेरि विदेश भनेको त
तर
कस्तो परेको मलाई त्यो बेला सबैपट्टि भने जस्तो क्या, एउटा यतिकै नर्मल्ली बोल्ने एकजना गर्लफ्रेन्ड जस्तो थियो होइन। त्यो एक्सिडेन्टको बेला त मलाई त झुट बोलेको, तैँले ढाँटेको भनेर पो भन्छ गर्लफ्रेन्डले पनि यार होइन। म त कस्तो भयो क्या, झन् एकदम क्र्याक भयो क्या त्यो हस्पिटल बस्ने टाइममा होइन। अनि त्यसपछि त्यही दिनबाट मैले ब्लग हानेर बोल्न पनि छोडिदियो।
दुःखद यार दुर्घटना। ठिक छ यार, ठिक छ यार। अब अलिकति यो सिरियस कुरा धेरै भयो होइन, अलि अरू अरू क्वेसन पनि गर्छु ल म है,
गर्नु न,
गर्नु
एन्सर दिने हो नि।
कहाँ क्लासमा भाइभाले जस्तो होइन क्वेसन।
अब यस्तो क्या, अब अघि सुख दुःखको कुरा नि गरिहाल्यो होइन, प्रेम के जस्तो लाग्छ तिमीलाई, तिम्रो आफ्नो परिभाषामा के?
मैले त जिन्दगीमा सबभन्दा ठुलो कुरा नै प्रेम हो जस्तो लाग्छ त। हजुर सबभन्दा धेरै कसलाई माया गर्नुहुन्छ त जिन्दगीमा?
आफैलाई गर्छु यार,
आफूलाई? मैले मम्मीलाई गर्छु
गर्न त हामीले पनि गर्छौँ नि, आफूलाई पनि माया गर्नु पऱ्यो हो।
होइन, मैले त आफूलाई भन्दा धेरै नै मम्मीलाई गर्छु त। मलाई कसैले माया भनेर शब्द भन्यो भने मलाई आमाको याद आउँछ क्या।
नाइस
हो साँच्ची भने हो। यदि त्यो मलाई चाहिँ के लाग्छ भन्दा सबैभन्दा संसारमा सबैभन्दा ठुलो कुरा भनेको माया हो र त्यो माया भनेको आमा हो क्या।
हो नि।
मलाई चाहिँ त्यस्तो लाग्छ भाइ।
हो सत्य।
बाबालाई पनि बरु मैले हल्का एक स्टेप तल राख्छु होइन, अब बाबाले भिडियो हेर्नु भने नरिसाउनु होला,
कोरियाबाट छोराले अलिक मलाई डाउन गरिदियो,
हेरिहाल्नु पनि नरिसाउनु होला होइन, हजुर पनि मनमा हुनुहुन्छ। तर आमा भनेको चाहिँ आमा हो, आमा भनेकै माया हो क्या। अरूले भगवान् भन्छ, भगवान् स्वार्थी हुन्छ, माया भनेको निस्वार्थ हुन्छ, माया भनेको आमा हो, आमा भगवान् हो।
त्यही एक नम्बरलाई गन्दा फेरि आमा नै पर्नुहुन्छ सबैलाई।
त्यो सबैको त्यही हो। जस्तो जीवनमा प्रेम गरिरहेछ?
प्रेम त होइन, प्रेम गरियो त अब हजुरले भन्न खोजेको कुरा अनुसार
आमालाई मात्रै नभइकन क्या।
त्यही हो।
पनि प्रेम गरियो, नगरेको होइन।
केटाहरूलाई दुई चारवटा क्वेसन टिपेर ल्याएको छु कि मैले।
प्रेम गरियो, सफल भइएको थिएन, तर अब चाहिँ सफल हुने तरिकाले प्रेम गरिएर मजाले जिन्दगी सुखै बिताउने भन्ने एउटा सपना छ।
अब उमेर पनि भयो, बिहा पनि गर्नुपर्छ।
अब उमेर पनि भइसक्यो, मान्छे पनि रोजिया छ होइन, अहिले नभनौँ, अब अहिले नभनौँ होइन, तर जे अबको अहिले 2081-82 भित्रमा चाहिँ समर भाइको पनि बिहेमा दाइलाई कार्ड आउनु सक्छ है।
रिभिल।
ए ओके ओके, ल हामी त्यो व्यग्र प्रतीक्षामा छौँ होइन। जस्तो म एउटा प्रश्न गर्छु क्या, जीवनमा दुश्मन छ तिमीहरूको? छ जस्तो लाग्छ?
दुश्मन त दाइ मान्छेले राम्रो काम गर्न सुरु गर्नुपर्छ, पाइलै पछि भेटिन्छ। सोच्नुहोस् कि आफै राम्रो काम तपाईँले के गर्नुभएको, के गर्नुभएको छैन, मैले के गरेँ। दुश्मन भने पाइलै पछि भेटिन्छ, तर दुश्मनभन्दा सपोर्ट गर्ने मान्छे धेरै भेट्यो भने चाहिँ एकदम उत्साह मिल्ने होइन, अझै त्यो कामलाई चाहिँ गर्नै पर्छ है, पुरा गर्नुपर्छ। एकजनाले डिबेट गरेर के हुन्छ र, एकजनाले हुन्न भनेर के हुन्छ र, 10जना त मसँग छ नि त भन्ने तरिकाले चाहिँ सोध्छु म चाहिँ आजकल।
के छ तिम्रो?
मेरो जिन्दगीमा मलाई मन नपराउने दुश्मन चाहिँ सायद कमै होला, तर दुश्मनै त नभनौँ, तर मलाई मनै नपर्ने एउटा नाम भन्दाखेरि चाहिँ मलाई माओवादी पार्टी चाहिँ मेरो दुश्मनै जस्तो लाग्छ कि मलाई। किन होला अब म राजनीतिक क्षेत्रमा छिरेको पनि छैन, भोट पनि अहिलेसम्म कसैलाई हाले पनि छैन होइन, देशमा पनि छैन।
किन? Reason reason reason.
फेरि हेऱ्यो भने बाहिर विदेश गएको ठुलो खोप छ भनेर मान्छेले भन्न सक्ला, तर माओवादी भनेपछि मलाई रिस उठाउनु मन छ भने माओवादी भन्नु क्या दाइ, ओइ माओवादी दादाले पिट भन्नु, माओवादी सब्दै सुनेकै रिस उठ्छ। त्यही माथि अब हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँ नेपालको होइन, माओवादीको अध्यक्ष, नाम नलिगम बिचरा, फेरि भोलि बिहान मलाई केस हालेर कोरियाबाट झिकाउला नेपालमा के गर्नु होइन। मलाई त्यो माओवादी भन्ने शब्दै मन दुश्मनै जस्तो लाग्छ।
होइन, त्यो तिम्रो चाहिँ त्यो इमेज चाहिँ माइन्डमा इमेज चाहिँ त्यस्तो
अब बच्चैदेखि त्यो कुरा
होइन,
बस्यो,
बसेको भएर नि होला।
उसको
केही रिजन होला नि त।
रिजन भनेको अब रिजन गहिराइमै जाने भने त एकदम ठुलो छ।
रिजन होला नि,
अब त्यो पञ्चायत कालमा भनौँ 2058-59 सालतिर चाहिँ अब हाम्रो राम्रोसँग बसिरहेको जस ज्ञानेन्द्रलाई निकाल्ने वीरेन्द्रलाई मारिएको त्यो बेलामा चाहिँ माओवादीको शासन थियो नि त नेपालमा।
राजाकालमा माओवादी शासन द्वन्द्व थियो।
शासनभन्दा पनि द्वन्द्वकालीन समयमा
द्वन्द्व चलेको थियो
सर्भिस तिमीलाई।
माओवादीले चाहिँ अनि हाम्रो घरमा लुटपाट गरेर धेरै दुःख दिएको गाउँमा, अब हाम्रो चलिरहेको बसिरहेको घरलाई भत्लाभुङ्ग पारिदिएको होइन, एउटा राम्रो स्टेबल फ्यामिलीलाई अनस्टेबल बनाएर कहाँको मान्छेलाई यहाँ पुऱ्याइदिएको धेरै कुराहरूले गर्दाखेरि चाहिँ माओवादी भन्ने चिज चाहिँ मलाई मनपर्छ, दुश्मन जस्तो लाग्छ भाइ, खै किन हो। अब यो पनि आफूले देखेको पनि होइन है, भोगेको पनि होइन, तर हजुरआमाहरूको, अङ्कलहरूको, आन्टीहरूको कुराहरू
भनेको।
तर एउटा कुरा नि, म तिमीलाई एउटा रेफरेन्स दिउँ।
सुन्दा उनीहरूको आँखामा दुःख देख्दाखेरि चाहिँ
राजपाल राईको घरमा पनि माओवादीले बम हानेको हो क्या, तर आज राजपाल राईले माओवादीलाई यस्तो दुश्मनको रूपमा हेर्दैन, किन थाहा?
हो
माओवादीको अवेरनेसले गर्दाखेरि धेरै मान्छेहरूलाई अगाडि बढ्न सिकायो होइन, बोल्न सिकायो। भन्न खोजेको सबै चिज माओवादीले गर्दै भन्ने होइन कि मान्छेलाई ज्ञान बाँड्दै क्या, त्यसले गर्दाखेरि चाहिँ मान्छे अलिकति ट्याक्कै दुश्मन बनिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
त्यो कुरा त हो। होइन होइन, मैले त्यस्तो त्यो त हो, त्यस्तो होइन। अब होइन होइन, यस्तो क्या, हरेक मान्छेले हरेक कुरालाई फरक फरक तरिकाले लिन सक्छ भने मैले हजुरलाई एउटा इक्जाम्पल दिन्छु भने है, जस्तै मेडिकल सेक्टरमा कोही मान्छेको अपरेसन गरेर पेन किलर दिन्छ नि, त्यो पेन किलर भनेको हामीले त्यो जुन ट्यापीहरूले खान्छ नि हिरोइन, त्यो ड्रग्सबाट बनाएको हुन्छ अरे कि खासमा चाहिँ।
यस्तो हो, राम्रो एउटा राम्रो तरिकाले फ्यामिली चाहिँ एक्कासी तल झर्नु पर्यो।
तर त्यो एउटा बिरामीले त्यसलाई औषधिको रूपमा लिन्छ, तर त्यो ट्यापेले त्यसलाई ड्रग्सको रूपमा लिन्छ नि। आफूलाई के कुराले घोचिरहेछ त, के कुराले के कुरा परिरहेछ त, त्यही अनुसार लिने हो नि त।
फरक के हो त?
जस्तो मलाई त त्यो माओवादीले दुःख दियो नि त, पर्सनल्ली त मैले त्यसलाई हेट गर्न पाएँ नि, तर सोसाइटीमा हेर्दाखेरि, इन्भाइरोमेन्टली हेर्दाखेरि उसले केही कुरा राम्रो गरे होला, त्यो कुरालाई मैले एप्रिसिएट गर्छु, it's okay.
सबैको लागि होइन,
उसले ल राजतन्त्र हटायो, गरिब जनताहरूले पढ्न पाए, जातीय भेदभावहरू हट्दै गएको छ, त्यो कुरा राम्रो हो, it's okay, राम्रो गरिछ माओवादीले।
त्यो तर तिम्रो मगजमा चाहिँ त्यो खालको छाप परेको।
तर मेरो लागि त उसले नराम्रो गरे हो, तर उसले गर्छु भनेको सबै कुरा पनि गरे, उसले मलाई लुटोस्, it's okay होइन, उसले मलाई लुटेर अरू कसैलाई राम्रो गरेको पनि त छैन नि अहिलेसम्म।
हो
त्यो गरेको भए म खुसी हुन्थेँ नि त, मैले गर्दाखेरि एक दुईजना मान्छे राम्रो भयो।
ल ठिक छ, माओवादी कुरा आयो तिम्रो त्यस्तो रहेछ होइन, जे होस् एउटा दुश्मनको जस्तो इमेज बसिएको छ।
त्यो कुराले गर्दा चाहिँ मलाई मन पर्दैन भनेको, दुश्मन भन्दा पनि अब त्यो पार्टी मन पर्दैन।
नराम्रो लाग्छ।
अनि सुन न, अब के अरे तिमीलाई छ नि अहिले नेपालमा चाहिँ स्वतन्त्रको लहर चलेको छ नि, जस्तो तिमीलाई बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल कस्तो लाग्छ? ठिक छ?
मलाई त अहिले नेपालमा अब आएको त गएको छैन त होइन, तर सबैभन्दा इन्टरनेटमा हेर्दाखेरि, जस न्युजहरू हेर्दाखेरि अहिले नेपालमा सबैभन्दा बेस्ट भनेको चाहिँ बालेन शाह क्या।
नेपालमा हुनुपर्ने मान्छे चाहिँ बालेन शाह हो।
यस्तो हो मेरो विचारमा चाहिँ मेयरहरूमा अब जस्तै क्वालिफिकेसनकै कुराहरू हेर्ने हो भने होइन, आउनुपर्ने मान्छे चाहिँ बालेन शाह जस्तो मान्छे, एउटा इन्जिनियरिङ गरेको मान्छे हुनुपर्छ कि। किन भन्दा मेयर मात्रै नभइकन ऊ एउटा इन्जिनियर हो कि, एउटा भ्यालीकै, अब जस्तै काठमाडौँ भ्यालीकोमा एउटा इन्जिनियर हो नि त ऊ। किन भन्दा मेयर भनेको त गएर विकास गर्ने मान्छे हो नि त, राजनीति गर्ने होइन कि। विकासको लागि उसले चाहिँ एउटा इन्जिनियरको एउटा मिलाउनु पर्छ कि, इन्जिनियरिङ टाइपमा चाहिँ गर्नुपर्छ क्या।
उसले भनेको कुरा धेरै मान्छेहरूले नबुझ्न सक्छ, एकदम डिपली भने उसले काठमाडौँ भनेको एउटा घर हो, त्यो घरलाई बनाउने इन्जिनियर भनेको बालेन हो क्या।
घर हो बनाउने चाहिँ इन्जिनियर हो, बालेन हो।
त्यस्तो मान्छेहरू चाहिँ आवश्यक छ। जस्तै नेपाल भनेको एउटा घर हो, त्यो घरलाई हामीलाई बनाउनको लागि एउटा राम्रो 10वटा इन्जिनियर चाहिन्छ क्या।
यस्तो होस् के मेयर पोजिसनको
जस्तो त्यो तिमीहरू छ नि, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल तिनजना छ नि होइन अहिले स्वतन्त्र मेयरहरू।
गोपी हमाल अङ्कललाई त मैले राम्रोसँग चिन्दैन होइन,
सुन सुन न, तिनजनामा ऱ्याङ्किङ गर्नुपर्दा फर्स्ट, सेकेन्ड, थर्डको कसलाई गर्छौ?
मलाई त बालेन नै मनपर्छ, मेरो फिल्डको मान्छे भएर।
पहिलो बालेन होइन, सेकेन्ड
अब हजुरलाई थाहा आएन होला, म पनि हिपहप फिल्डको मान्छे हो पहिला, त्यही भएर पनि मलाई बालेन
एउटा ऱ्याप देऊ नि त।
होइन, यो ऱ्याङ्किङ गर न बालेन।
ऱ्याङ्किङ बालेन फर्स्टमा, गोपी हमाल हर्क साम्पाङ थर्डमा, किनकि धेरै बोल्यो त्यो मान्छे, धेरै बोल्ने काम कम गर्ने जस्तो लाग्यो मलाई। यस्तो के त्यो हर्क सम्पाङ भनेको चाहिँ जागिर जस्तो लाग्छ कि मलाई। एउटा पोस्टमा पुग्यो, जागिर गऱ्यो, भलभल भलभल गर्दै हिँड्यो होइन, त्यो एउटा मेन्टेन गर्न सकेन कि त्यो पोस्ट स्ट्यान्डर्ड के हो। मेयर भनेको सानो पोस्ट होइन नि त, एउटा सानो सानो ठाउँको राजा जस्तो हो क्या। राजा जस्तो मान्छेले राति रक्सी खाएर स्ट्याटस हालेर हुन्छ त्यो फेसबुकमा भनेको। टक्क मेयर भनेपछि त काम गर्ने, खेतमै काम गरेर आए पनि अनि गर्नु त गरेको छ, तर मेन्टेन भएन भन्नु खोजेको, स्ट्यान्डर्ड मेन्टेन भएन
रिभोल्युसन चाहिँ ल्याएको छ एउटा, मेन्टेन भएन भन्नु गर्ने तरिका चाहिँ
स्ट्यान्डर्ड भन्नाले अब कालो गाडीमा चढेर हिँड्नु पऱ्यो।
होइन। त्यस्तो भन्न खोजेको होइन है, मैले भन्नु खोजेको त्यो मलाई नै भन्न आएन कि बोल्ने तरिका गर्ने तरिका हुन्छ नि त।
होइन, जस्तै बोल्ने तरिका गर्ने तरिका
उसले बिचरा दिनभरि ढुङ्गा पिटेर हुन्छ, यो सोच्यो होइन, राम्रो हो गर्नुपर्छ, सिम्पल गर्नुपर्छ, तर त्यो ढुङ्गा पिटेर दिनभरिको थकान आएर फेसबुकमा पोख्ने होइन नि त।
राम्रो हो त्यो,
होइन त, हामीलाई पनि त रिस उठ्छ काम गर्दा, हामीले आएर कहिले फेसबुकमा पोस्ट राखेको छ त छैन नि। ढुङ्गा पिटेर आउँछ रिस उठ्छ भने त्यो सम्बन्धित व्यक्तिलाई भन्ने, कसलाई भन्नु मन छ उसलाई भन्ने
त्यही हो। जो आओस् होइन मेयर पोस्टमा चाहिँ एउटा राजनीति गर्ने भनेर चाहिँ नआओस् क्या होइन।
हो, त्यही भन्छु मैले नि।
एउटा म एउटा इन्जिनियर हो, मैले विकास गर्नुपर्छ भन्ने सोचेर मात्रै आओस् क्या मेयर पोस्टमा चाहिँ क्या।
आउनुहोस् गर्नुहोस् होइन, गरेको देख्छौँ हामीले, मैले गरेँ भनेर सुनाउनु नि पर्दैन, मैले गर्दैछु भनेर चिच्याइराख्नु नि पर्दैन, गरेपछि चिन्छ कि मान्छेले,
त्यस्तै भएन त। अनि अब चितवनमा कस्तो भयो भन्दाखेरि चितवनमा चाहिँ अब काङ्ग्रेसबाट चाहिँ कुकुरै उठाए पनि जित्छ भन्ने भएको थियो होइन एक प्रकार, तर त्यो ब्रेक भयो नि त। अहिले अब रेणु दाहालले अहिले राम्रो गरिरहनु भएको छ होइन, एज अ माओवादी भए पनि माओवादीले नराम्रो गर्छ भन्ने होइन नि त, माओवादीले पनि राम्रो गरेको छ नि।
गरेपछि चिनिँदो रहेछ क्या दाइ। अनि यस्तो के हेर न, राणा शासन भन्दा बित्तिकै कस्तो नेगेटिभ इम्प्याक्ट छ नि, तर जङ्गबहादुर राणालाई कसैले नराम्रो भन्दैन नि त, किनकि उसले सती प्रथा कि हटाएर एकदम राम्रो भन्छ नि त उसलाई। नेपालमा अब राजा भाग भाग भनेर दुनियाँ लड्यो होइन, तर वीरेन्द्रको फोटो ल्यायो भने अझै पनि हाम्रो हजुर मम्मीहरूले दर्शन गर्नुहुन्छ नि। त्यो सिस्टम पोस्टहरूमा भर नपर्दो रहेछ नि त, एउटा मान्छेमा भर पर्दो रहेछ होइन, व्यक्तिगत त्यो चाहिँ।
होइन, व्यक्तिगत आचरण यस्तो कुराहरू चाहिँ व्यक्तिगत आचरण
त्यही भएर चाहिँ आउनुहोस्, राम्रो गर्नुहोस् होइन, मैले गरेँ भन्नु पनि पर्दैन, गरेँ भनेर चिच्याउनु पनि पर्दैन, गर्दैछु भनेर भन्न पनि पर्दैन, आउनु गर्नु जानु, गरेपछि मान्छेले देख्छ, आफै बुझ्छ क्या।
सबैजना आउनु, राम्रो गर्नु के,
यत्रो कुरा भइहाल्यो होइन। रवि लामिछाने कस्तो लाग्छ?
बिजनेसम्यान हो, राम्रो बिजनेसम्यान नेपालको। विनोद चौधरी पछि लग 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 अलिक तल पर्नुहुन्छ, तर उहाँ एकदम राम्रो बिजनेसम्यान हो।
कसरी?
मैले त रवि लामिछाने, ध्रुव सुन्तली उहाँहरूलाई चाहिँ बिजनेसम्यानको रूपमा लिन्छु।
किन चन्दा उठाएर समाजसेवा गर्ने?
त्यस्तो होइन, उहाँहरूको बिजनेस छ छुट्टै छ, मैले बोलेँ भने त मलाई त्यो नराम्रो हो, तर जस मैले चाहिँ उहाँहरूलाई बिजनेसम्यानको रूपमा लिन्छु। राम्रो बिजनेसम्यान हो, नेपालको अर्थतन्त्रमा सहयोग गर्नुभएको होला मेबी।
त्यस्तै त छ नि त। यो नेपालीको राजनीति जता गए पनि नसकिने भने जस्तो कोरियामा पनि त त्यही छ नि त। जो चाहिँ अलिकति हुने खाने छ उही मात्रै अब पोस्टमा भएको हुन्छ होइन। अब सबैले चाहिँ यो पोस्टमा अब यहीँ पनि संस्थाहरूमा हेर्नु न, मान्छेहरू किन आउँछ त संस्थामा लागि पऱ्यो, सबैले आफ्नो स्वार्थ खोजे जस्तो लाग्छ कि। जता जान्छ आफ्नो अब बिजनेस बढाउनु पर्ने छ सबैलाई। अनि एउटा एनआरएनमा आयो होइन, एनआरएनमा कोही चाहिँ छिर्ने बित्तिकै रेस्टुरेन्ट पनि खोल्छन् कसैले होइन, नयाँ रेस्टुरेन्ट अर्को थप्छन्, अब प्रोग्रामहरू सबै आफ्नै रेस्टुरेन्टमा गर्छन् होइन। अनि कतै गयो सहयोग गर्यो, सहयोग गरेको रूपमा चाहिँ फोटै हाल्नुपर्छ भन्ने चाहिँ एउटा सिस्टम छ नि त नेपालीको क्या।
नेपालीहरूको है त्यो
हो, देखाउनु पर्ने, अरूलाई देखाए मात्रै काम हुन्छ भन्ने जस्तो छ क्या। त्यही भएर यो राजनीतिक कुरा चाहिँ नगरौँ दाइ,
रमाइलो कुरा गरौँ न हो नि त।
सक्यो त,
अनि
ठिक छ, अब अहिले पछि खाउँला, अब यो फ्ल्याट हुन्छ अहिले फेरि।
अर्को नल्याउने।
के अरे पैसा चाहिँ के हो जस्तो लाग्छ केटाहरूलाई?
कागज हो के अरे तर छाप्न नमिल्ने कागज।
नेपालमा हुँदा कागजमा हुन्थ्यो त, आज पनि कागज रहेछ।
डिजिटल मार्केट छ नि त अहिले।
नढाँटी भन त, स्यालेरी कति छ?
केटा मान्छेको स्यालेरी केटीको उमेर सोध्नुहुन्न हौ दाइ।
त्यस्तो पाप त नगरौँ न।
पोडकास्टै भयो भने सोध्नु त भएन नि, तर मैले भन्छु हो क्या।
भन न भन, कति छ?
छैन त्यस्तो खासै कमाइ छैन, अलिअलि
2.5 लाख कमाइन्छ?
सेभिङ छैन, कमाइ राम्रो छ। नराटी भन्नुपर्दा कमाइ एकदम राम्रो छ, हुनुपर्ने जति छ, आफू स्ट्यान्डर्ड लाइफ बाँचिरहेछ, रमाइलो गरिरहेछ। तर सेभिङ गर्न चाहिँ सिकिएन कि जानिएन कि भएन, अब के हो के हो।
तिमी त कुनै एउटा चाहिँ कम्पनीको मार्केटिङ म्यानेजर हो, स्यालेरी राम्रै होला नि?
अब यस्तो छ, अब अहिले भर्खरै एउटा कुनै कम्पनीमा चाहिँ गएको छु। अब कुनै के भन्नु सबैलाई थाहा भएकै हो होइन, फोन मनी नै हो।
फन्ड मनी रेमिटमा।
फोन मनीमा रेमिटमा आएको छु। जस राम्रो छ, राम्रो गर्दैछु, सिक्दैछु। म त यो फिल्डमा त एकदम टोटल्ली नयाँ हो क्या फेरि। पहिला त फेरि व्यापारी हो फेरि म होइन, 4 वर्ष एउटा पसलमा काजु बेचेरै बसेँ।
ऋषि धमला काजु भने होइन,
सबैले मलाई त्यही भन्ने, काजु कान्छ, कसैले काजु कान्छ होइन, काजु कान्छ, काजु भाइ होइन,
काजु भाइ, काजु अधिकारी रे, काजु अधिकारी।
काजु अधिकारी पनि भने होइन, ऋषि होला काजु मलाई पनि दिनु पऱ्यो अरे भन्ने है, कसैले त ल काजु खुवाएर टेस्ट गराउनु पर्छ पनि भन्ने, के सोच्ने भने अब बुझ्दिनँ होइन। तर त्यो तरिकाले एउटा एज अ व्यापारी चाहिँ हो म। पहिल्यैदेखि नेपालमा पनि 3-4वटा पसल चाहिँ म हाम्रो दाइ र म भएर म चलाएरै बसेको। कोरोनाको कारणले फेरि सबै डुब्यो नि। जब म कोरिया आउनु पसलमा उता अब कोरोना पनि लाग्नु भयो होइन, सबै डुब्यो।
त्यसो
अब 5-6 वर्ष कोरिया बसेस् केटाहरूले होइन, यत्रो वर्ष बसिसक्यो, कति करोड जति कमायो होला हौ हिसाब गरे?
कमाउनु त धेरै कमायो भने दाइ छैन र पो भने हौ, कमायो भने धेरै कमायो दाइ।
घर काठमाडौँमा घर जोड्यो?
यस्तो हो दाइ,
मान्छेहरूको अहिले चाहिँ के हुँदो रहेछ भन्दाखेरि नेपालमा काठमाडौँमा घर जोडेपछि धनी कमायो,
त्यही हो, त्यही छ। यस्तो हो मेरो विचारमा चाहिँ होइन, पैसा भन्ने मात्रै सबै थोक होइन कि मान्छे खुसी हुनु क्या।
काठमाडौँमा घर जोड्नै पर्ने क्या।
आफू खुसी छैन दिनरात अब 3 लाख स्यालेरी कमाउँछु भनेर खानु मन लागेको चिज त्यसले खाएको छैन भने त्यो किन होइन, कमाउनु के को लागि? मान्छे खुसी हुनु पऱ्यो, फ्यामिली खुसी हुनु पऱ्यो क्या, हो कि होइन भन्नु न। पैसाले मात्रै खुसी दिँदैन कि, त्यो जिउन एउटा जिउने तरिका हुन्छ नि, त्यसले पनि खुसी दिन्छ कि मान्छेलाई। नेपालमा के छ, 20,000 स्यालेरी खाएर पनि त मान्छे खुसी तरिकाले एउटा घर परिवारमा बनाएर बसिरहेको छ त, चलाएर बसिरहेको छ नि त।
म त त्यही भन्छु कि, तर म त आजभोलि त मलाई के लाग्छ भन्दाखेरि होइन, बरु नेपालमै अलिकति सानो 30,000 त अलिक थोरै नै हुन्छ, 50-60 हजारसम्मको जागिर खान पायो भने त फ्यामिलीसँगै नेपालमा बसेको एकदम राम्रो लाइफ राम्रो जस्तो लाग्छ क्या। नयाँ फेस्टिभलमा बाबामा भेट्न पाएन, दुःख पर्दा जान पाएन, बाबामा कोही बिरामी घरमा कोही बिरामी भयो भने हामी जान पाउँदैन नि, हामी दिनु सक्ने भनेको त्यो पैसा मात्र हो।
पैसै त हो,
उनीहरूलाई फेरि त्यो पैसा चाहिरहेको हुन्न, माया चाहिरहेको हुन्छ, हामी दिनुपर्ने माया दिन सक्दैन, पैसा मात्र दिन सक्छ क्या। त्यस्तो हुँदो रहेछ कि विदेश भएपछि।
के गर्नु त अब बाहिर परदेशीको जीवन त्यही
अनि त्यही भएर बिस्तारै बुझ्दै जाँदाखेरि त अनि नेपालमै बसेर बरु अलिकति थोरै कमाउने, राम्रै कमाउने, थोरै भन्दा पनि राम्रै कमाउने, घरमै बस्ने चाहिँ राम्रो हो जस्तो लाग्न थाल्यो कि आजभोलि।
त्यस्तो लाग्यो।
त्यस्तो लाग्न थाल्यो त बिस्तारै अब घर बुझ्दै जाँदाखेरि।
ल दुवैजनाको चाहिँ आफ्टर स्टडी होइन, अब स्टडी कम्प्लिट भएपछि के कस्तो छ प्लानिङ, फ्युचर प्लानिङ?
मेरो त त्यस्तो यही नै गर्छु भनेर चाहिँ सोचेर बसेको छैन त होइन, let's go with the flow हो म चाहिँ मान्छे खासमा। साँच्ची भने होला त्यो मैले ब्याचलर
भोलिको प्लान भोलि नै हुन्छ भनेर।
सकेपछि पनि के साथीहरूले यो गर्छु त्यो गर्छु भनेर सोचिरहेको थिएँ। अब कतिको भयो कतिको भएन, मैले चाहिँ जे होला होला भनेर गएको। अहिले मास्टर्स गरिरहेको, ब्याचलर 4 वर्ष सकियो, मास्टर्समा जोइन भएँ, 2 सेमेस्टर सकिन लागिसक्यो, अझै 3 सेमेस्टर बाँकी छ। 3 सेमेस्टर सकुन्जेलसम्म अब दिमागमा हल्का प्लान भनेको चाहिँ अब मिल्यो भने मिलेसम्म भिजा चेन्ज गरौँला होइन। अब अहिले आजभोलि त F2R F2 अनि E7हरू बनाउन मिलिरहेको नि स्टुडेन्टहरूलाई, मिलेसम्म त्यो बनाउला, मिल्दै मिलेन भने 2 वर्ष जति डिटेन भिजा बनाएर अलिकति राम्रो पैसा कमाएर आफ्नै देशमा गएर केही गरौँला भन्ने प्लान छ। अरू फर्दर प्लान यो नै गर्छु भनेर त्यो राति राति किताबमा लेखेर नोट भित्तामा टाँसेर बसेको हुन्छ नि मान्छेहरू, त्यो चाहिँ मेरो छैन। Let's go with the flow. भोलि के हुन्छ थाहा छैन, आजहरूसँग यहाँ गफ गरिराखु, भोलि बिहान उठ्दै नउठ्न पनि सक्छ मान्छे होइन, भगवान्को हातमा हो सबै कुरा। म त डेस्टिनीमा बिलिभ गर्ने मान्छे हो त होइन, डेस्टिनी is everything.
हो, डेस्टिनी
त्यही भएर त्यो धेरै पछाडिको पनि सोचेर टेन्सन गरे होइन, भोलिसम्मको चाहिँ सोच्छु त होइन, र पछाडि जे होला होला, let's go with the flow. राम्रो भयो भने राम्रै गर्दै जाउँला, भएन भने यहाँ भएन भने अर्को ठाउँ हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ कि त। अघि भने नि त उसको एक्सिडेन्ट भयो, मुख डढ्यो, कालो मान्छे गोरो भयो भने राम्रो भयो नि त। पोजिटिभली लिने हो कि सबै कुराहरू, सबै कुराहरू पोजिटिभली लिने मान्छे हो त म त होइन।
पोजिटिभली लिन सक्नुपर्छ
पोजिटिभली लिने हो। भोलि बिहान यहाँ नराम्रो भयो भने पनि मलाई अर्को ठाउँ राम्रो हुनु लेखेको रहेछ, त्यही भएर यहाँ नराम्रो भयो भने अर्को ठाउँ राम्रो ठाउँमा जाने हो, त्यहाँ राम्रो गर्ने हो दाइ।
अरू ठाउँ।
त्यही भएर मैले धेरै पछिको चाहिँ सोचेको छैन।
तिम्रो के छ,
मेरो विचारमा चाहिँ मान्छेले आजको दिनलाई राम्रो बनाउनुपर्छ क्या। भोलि आजको दिनलाई राम्रो बनाउने मान्छेले भोलिको दिन अवश्य राम्रो हुन्छ कि।
तिम्रो प्लानिङ चाहिँ के छ आफ्टर स्टडी?
मेरो खासमा चाहिँ मलाई चाहिँ इच्छा चाहिँ एउटा व्यापार बिजनेसै गरौँ भन्ने छ होइन, आफ्नो एउटा व्यापारै गरौँ भन्ने छ।
अँ
किन भन्दा 15-16 वर्ष उमेरकोदेखि नै व्यापार गर्नेतिर लाग्यो क्या, एउटा त्यो हुन्छ नि बानी नै परेको।
अँ
अनि त्यस्तै अब समयअनुसार कोरियामा पनि काम पनि त्यस्तै पसलमै व्यापारै गर्ने, व्यापार गर्ने। अब के ठुलो कुरा गर्नु होइन, अगाडि बसेर बेच्न सामान बेच्न नि बेचियो, पछाडि सामान फाल्ने र थचार्ने पनि गरियो होइन। एज अ जे होस् व्यापारी नै भएर निस्किन चाहिँ एउटा मन छ।
मेरे खुन खुन में व्यापारी हो क्या।
ठिक छ केटाहरूसँग।
अनि अब हामीलाई त सोध्नुभयो तपाईँको चाहिँ के हो?
मेरो केही छैन यार,
तपाईँको चाहिँ यो लाबा मिडिया हाउस चाहिँ त्यही अगाडि बढाउने प्लान त होला।
मान्छे काहीँ न काहीँ जोइन हुनैपर्छ होइन। अब जीवनभर खालि अब अरूको देशमा पनि बस्न सकिँदैन, खालि अरूको काम मात्रै गरेर पनि सकिँदैन, गर्न सकिन्छ तर रिटायर्ड लाइफमा चाहिँ के गर्ने भन्ने कुराहरू नै आउँछ।
हो नि,
अब
त्यही हो दाइ, बिहे गर्नुभयो दाइ?
होइन,
कस्तो साइलेन्ट भइदियो।
थाहा नभए जस्तो नगर, यसको जवाफ छैन।
तर यस्तो गर्नुपर्दो रहेछ कि मैले आजभोलि बुझेअनुसार चाहिँ होइन, चाँडै बिहे गर्ने, बच्चा बच्ची चाँडै जन्माउने, आफू 40 पुग्दाखेरि बच्चालाई 19 बनाइदिने, जा विदेश भन्ने, त्यो विदेश जान्छ आफू घर जाने कि,
40 वर्ष रमाउ अभियान हो क्या।
जा विदेश भन्ने त्यो जान्छ आफू घर जाने, अनि त्यसले गर्छ, हामीले गरेको चिज त्यसले गर्छ कि, त्यसको पालो त्यसको छोराछोरीले आउँछ।
अनि
त्यसरी त यार कोही पनि सरकारी जागिर नहुने भयो, ठुल्ठुलो कम्पनीको मालिक नहुने भयो त यार।
छ त सरकारी जागिरी हुने, ठुलो कम्पनीको मालिक हुन प्रचण्डको नाति छ, विनोद चौधरीको नाति छ होइन, सबै छ नि त, केपी ओलीको नाति नातिना पुग्छ क्या मजाले।
होइन, म एउटा क्वेसन सोधौँ, तिम्रो पोलिटिकल आइडलको नेपालको सिनारीमा
नेपालको पोलिटिकल आइडल त अब बालेन भनौँ भने ऊ पोलिटिकल मान्छे होइन है, मेयर एउटा पोस्ट हो। पोलिटिकल आइडल त मेरो कोही पनि छैन, तर मलाई केपी ओली चाहिँ मनपर्छ एउटा कलाकारको रूपमा।
जोक्स हान्ने भयो।
तिम्रो
मेरो चाहिँ खासै त्यस्तो कोही पनि छैन पोलिटिकल आइडल
कोही छैन?
छैन, अहिलेसम्म बनेको चाहिँ छैन।
अनि तर केपी ओली राम्रो हो नि, रोज न उसलाई, ऊ अल इन वान हो नि त,
तर भिडियो हेर्न चाहिँ केपी ओलीकै मजा आउँछ अरूको भन्दा।
जे पनि गर्छ भने जे पनि गर्छ क्या दाइ। कहिले टेनिस खेलिरहेको हुन्छ, कहिले क्यारम बोर्ड खेलिरहेको हुन्छ, कहिले म स्विमर हो भनिदिन्छ, कहिले भायोलिन बजाउँछ, कहिले गिटार बजाउँछ है, कहिले नाचिरहेको हुन्छ बुढो।
अब कहिले गिटार पनि बजाउँछ, मादल पनि होइन, तर अल इन वान चाहिँ हो है बुढा।
दुईटा किडनी खेलेर पनि हल्लिँदै हिँडिरहेको यार, खतरा हो नि बुढो त।
त्यस्तो छ है,
एज अ कमेडियन चाहिँ राम्रै छ नि बुढा।
नेताको रूपमा चाहिँ होइन।
अब प्रोपर नेता भए त सबैले अब सबैलाई थाहा, यो कुरा हामीले भनिरहनु पनि पर्दैन। अब कति के
नेपालमा त नेतै छ जस्तो लाग्दैन मलाई त। नेता भनेको त लिडर भनेको त सबैलाई लिड गरेर कसैको लागि, कसैको अरूको लागि राम्रो गर्ने मान्छेलाई पो लिडर भन्छ त भाइ।
राम्रो गर्ने हो नि त, लिडर भन्छ त नि,
आफ्नो लागि राम्रो गर्नेलाई त के लिडर नेता भन्नु हो?
होइन यो
बिजनेसम्यान भन्छु म त सबैलाई। नेपालमा 601 बिजनेसम्यान छन् सानो सांसद भवनमा होइन,
अहिले 601 छैन, अहिले 265 जस्तो लागेको छ।
कति छ? 265 प्लस धर्म सुन्तली रवि लामिछाने गर्दाखेरि
रवि लामिछाने त भित्रै छ नि।
ए भने 267 हरू नि त।
अनि 6 वर्ष टेक्यो होइन, नेपाल कहिले फर्किने त?
6 वर्ष ठिकै हो। अस्ति बिचमा एक लट गएर आयो, अब एकचोटि चाहिँ गएर आउने हो, त्यसपछि हेरौँ के हुन्छ। तर जाने चाहिँ नेपालमै हो दाइ लास्टमा चाहिँ, विदेशमा चाहिँ बस्ने होइन, तर अब लास्टमा चाहिँ नेपाल जाने, बिचमा एकचोटि चाहिँ गएर आउने।
लास्टमा जाने भन्न खोजेको। अझै 5-7 वर्ष बसिन्छ,
होइन बसिँदैन होला दाइ। अब मास्टर्स अब 1.5 वर्ष, त्यसपछि अब हाम्रो कति वर्ष बाँकी रह्यो?
3 वर्ष जति, 1.5
1.5 वर्ष पायो
1.5 वर्ष बाँकी रह्यो।
वर्ष बाँकी रह्यो। अब
अनि 1.5 वर्ष वर्क सिकिङ नभए डिटेन यो त्यो भिजा गर्दाखेरि त अब 3 वर्ष 4 वर्षभन्दा बेसी बसिँदैन त कोरियामा।
भनेपछि अराउन्ड 10 वर्ष बस्ने रहेछ।
टोटल 10 वर्ष बसेर गयो, जे होस् 20 देखि 30 को 20 चाहिँ यहीँ स्पेन्ड गरेर जाने।
कलकलाउँदो उमेर यतै फाल्यो हो केटाले।
19 देखि 25
अब हामी अन्तिम अन्तिममा छौँ पोडकास्ट होइन। म आज धेरै बोल्नु परेन,
त्यो पनि है।
यस्तो राम्रो
म आज धेरै बोल्नु परेन क्या,
गेस्ट नै धेरै बोल्ने आयो
मैले सोध्ने मात्रै गर्नु पऱ्यो होइन। अब के हो भने सबैको आफ्नो आफ्नो भोगाइ हो, विचार हो होइन।
म ट्रिकी अलिकति धर्म सङ्कट त नभनौँ, रोजाइ जस्तो क्वेसन गर्छु दुवैजनालाई होइन।
ल
ल
पहिला म राजनलाई सोध्छु, हुन्छ?
हस्,
राजा कि राष्ट्रपति?
मलाई राष्ट्रपति नै ठिक छ।
राष्ट्रपति। पैसा कि माया?
माया ठुलो हो नि त।
माया। कसरी डेफिनेसन दिन्छ?
किन त्यत्रो डेफिनेसन अघि भने नि त, म मरेर बाँचे मान्छे हो, मलाई माया नै ठुलो हुन्छ।
त्यही हो है।
तर मायाले फेरि औषधि उपचार चाहिँ हुँदैन है, त्यसको लागि पैसा पनि हुनुपर्छ। एज अ जो एक कि दुई भन्दाखेरि एकै मायामा पर्छ।
तर चुज गर्नु पर्दा पहिलामा
होइन, माया ठुलो हो नि त्यो।
अब लास्ट ल, घर कि परदेश?
अब यस्तै यही खानालाई त पर्दैछ ठिक हो। अब बाबाआमाको माया, घर फ्यामिलीको मायाले गर्दा चाहिँ त्यसै ठिक ठिक हो दाइ, घरै ठिक।
घरै ठिक हो।
भोलि यो छोडौँला दाइ।
तिमीलाई राजा कि राष्ट्रपति?
मलाई त राजा हो, म त राजावादी हो नि।
माया कि पैसा?
माया नै हो त्यो कुरामा चाहिँ। मैले अघि अझ भने माया एकदम।
माया। घर कि परदेश?
घर बनाएको घर हो त, स्वर्ग हो घर त। यहीँ रुममा गएर पल्टिँदा त कस्तो आनन्द लाग्छ दाइ। नेपाल गएर मम्मी भोक लाग्यो भनेर पल्टिनु पायो भने कस्तो हुन्छ होला दाइ, सोच्नु न एकचोटि। हजुरलाई भर्खर पोडकास्ट छोडेर जानु मन लाग्छ। घर भनेको त स्वर्ग हो क्या दाइ यार, कसम।
ठिक छ। आज हामी एकदम टिपिकल हिसाबले कुराकानी गऱ्यौँ होइन, खुसी लाग्यो केटाहरूसँग।
गरियो दाइ।
मैले अघि नै भनिहालेँ, आज गेस्टको रूपमा राजन अधिकारी, सम्राट घिमिरे। मैले आज धेरै कम बोलेँ पोडकास्टमा, अलिअलि पोडकास्ट चलाउने पनि बोल्छ क्या, तर मैले बोल्नै परेन क्या होइन। यो मलाई सजिलो भयो, मुख दुखेन। अब योभन्दा अगाडिको श्रृङ्खलाहरूमा चाहिँ आफै पनि बोलिरहनु पर्थ्यो होइन।
मलाई कस्तो छिटो टाइम गयो जस्तो लाग्यो। म त अझै एकछिन बसौँ, गफ गरौँ जस्तो फिल भयो।
कस्तो लाग्यो, कस्तो लाग्यो? होइन होइन, कस्तो लाग्यो भन न।
साँच्ची भने त रमाइलो भयो।
तर यो गफ मिठो भयो क्या,
अझै एकछिन बसौँ, रमाइलो गरौँ। सुकुटी सकियो रहेछ,
दुइटै सकेछ होइन।
सोचु पनि सकियो रहेछ।
अब गाजर चाहिँ एउटा आएछ, कसले खाने कसले हेर्ने भइरहेको छ होइन।
होइन तर है कस्तो रमाइलो फिल भयो, धेरै पछि मिठो गफ गरियो, साथीभाइहरू दाजुभाइ भेटियो।
हो नि। अब तिमीसँगै म यसरी बसेको पहिलेदेखि साथी भए पनि अब कति भयो, एक वर्ष जति भएन, एक वर्ष जति हुन लागेन हजुर।
बसेको छैन नि त हामी, बसेकै छैन भने साँच्ची। पहिला पहिला बसियो, आजभोलि त हामी त बस त्यो कहिलेकाहीँ कलेजमा भेट्नु त आयो hello, group work, project work, त्यति हो क्या दाइ।
हो नि।
त्यो फर्मल्ली बस्ने, यस्तो रमाइलो गर्ने केही पनि छैन क्या दाइ आजभोलि। बिजी स्केड्युल नै एकदम बिजी क्या। हजुरसँग त म बसेकै छैन होला कोरिया आएदेखि, भेटे मात्र हो। आज यसरी बसेर गफ गरेँ भने त यो त अनि यो भिडियो त हजुरले युट्युबमा हालेपछि त मैले सेभ गरेर इम्पोर्टेन्ट फाइलमा राख्छु।
Okay, thank you. ल, लाभा मिडियाको यो शुभराज पोडकास्टको एपिसोड 3 मा केटाहरूलाई गेस्टको रूपमा ल्याएर यसो रौसीसँगै सितन पनि खुवाइयो होइन। अब लाइक
तपाईँलाई चाहिँ मजा आयो, शीतलमा हाम्रो कुरा पनि भयो।
होइन, मजा आयो कि म त्यही भएर कम बोलेँ, सुनेँ नि त। जब मान्छेले बढी बोल्छ तब उसको कुरा इन्ट्रेस्ट लागिरहेको छैन भन्ने हुन्छ नि त।
त्यो नि हो।
म जब सुनिरहेको हुन्छ नि, जब बोलिरहेको मान्छेको कुरा इन्ट्रेस्टेड छ भन्ने कुरा हो।
जो जसले हेर्नु भएको छ लाभा मिडिया सब्सक्राइब गर्नु, घन्टी बजाउनु, कमेन्ट गर्नु होइन।
ल, आजलाई छुटौँ, यति गरौँ है, खुसी लाग्यो।
छुट्ने कस्तो हात मिलाउनै मन लागेको।
ओके, होइन धेरै नगरौँ ल, फेरि फेरि गरौँ ल।
ल हुन्छ, ल फेरि भेटौँला।
ल ल, शुभकामना।
मलाई त नेपालबाट विदेश आउँदा यति दुःख लागेको थिएन यार, यहाँबाट जाँदाखेरि त लास्टै दुःख लाग्यो भने।
ल ल, त्यसो नगरौँ, म सँगै हुन्छु। ओके, आजलाई हस्, धन्यवाद, नमस्कार।
ल।
ल नमस्कार है।